तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार। आजको यो भिडियोमा म कवि प्रह्लाद पोखरेलको कविता प्यारो प्रकृतिको लयबोध सामग्री लिएर उपस्थित भएको छु। शार्दूल विक्रीडित छन्दमा लेखिएको यो कविता नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित कक्षा 8को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको छ। प्रह्लाद पोखरेल मूलतः छन्दोबद्ध कविता लेखनमा सक्रिय कवि हुनुहुन्छ। विभिन्न प्रशासनिक निकायमा कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुभएका कवि प्रह्लाद पोखरेलको विस्तृत परिचयका लागि तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कमा जान सक्नुहुन्छ। अहिले भने प्रस्तुत छ कवि प्रह्लाद पोखरेलको कविता प्यारो प्रकृतिको यो लयबोध सामग्री। प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउझन्छ जागा हुँदै। यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी बनी, सम्झाएर सिकाउला गुरु बनी आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे, फल्ला उद्यमशीलता समयमै राम्रो लगानी गरे। सग्लो स्वस्थ बनाउने सुरकसी पानी लगानी गरी, चम्काऊ लटरम्म फूल फलले अस्तित्वको माधुरी। पानी पार्छ मडारिएर नभमा कालो घना बादल, पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन, न्यानो निर्मलता र शीतलपना वर्षोस् आजीवन। प्राणी लिन्छ हराभरा प्रकृतिको आनन्द आस्वादन, मान्छे गर्छ खुलेर कर्मठ बनी आह्लादको दोहन। त्यो आह्लाद समेटी प्रकृतिमा जो बन्छ आनन्दित, काव्यानन्द समान जीवन सुधा पाई बन्यो बन्दित। राम्रो स्वच्छ हराभरा प्रकृतिको आत्मीयता पाउँदा, राम्रो स्वच्छ हराभरा प्रकृतिको आत्मीयता पाउँदा, आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेट्टाउँदा। आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेट्टाउँदा। यो आनन्द सदा बहार फिजियोस् प्राणी जगतमा सदा, ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा। ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा।
सम्मोहन टिभी, कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।